चेतन दिमाग जब तपाईँ आफैमा विश्वास गर्नुहुन्छ, गीतामा भनेको छ कि आफूले आफ्नो मन, वचन र इन्द्रियहरूको स्वामी हुनुहुन्छ, उहाँमा जे विचार आउँछ। मान्छेले कुनै पनि सोच्दा वा काम गर्दा कि त चेतन दिमाग वा अवचेतन दिमाग मध्ये दुई मध्ये कुनै पनि एकको प्रयोग गरेको हुन्छ। मान्छेलाई कुनै पनि काम सुरु गर्नको लागि या सुरु गरिसकेपछि सिद्ध्याउनको लागि, सफलता पाउनको लागि अवचेतन मनको भूमिका चेतन मनको भन्दा धेरै शक्तिशाली हुने गर्छ। कुनै पनि काम गर्दा म यसमा सफल हुन्छु भन्ने विश्वास लिनु, त्यो खालको वातावरण हुन्छ भने तपाईँको काम सफल गरेरै छाड्नुहुन्छ भने सफलता पाउने इच्छा शक्तिको धेरैको धैर्यता यही हुन्छ भनेर विश्वास गर्न सकिँदैन हो। त्यसो भएको हुनाले सफल हुन चाहन्छन् तर पनि असफल भइदिन्छन्। कारण यही हो, म सफल बन्न सक्छु भनेर विश्वास गर्न सक्दैन। तिनीहरूको अवचेतन दिमागमा आफू असफल भइरहेको कल्पना गर्छन्। सफलता पाउनका लागि गरिब भएर केही फरक पर्दैन, तर फरक त केले पार्छ भने तपाईँ हाम्रो भित्री मनलाई सफल हुन्छु जस्तो लागिरहेको छ वा असफल लागिरहेको छ भन्ने त्यो खालको जुन मनमा उठेको तरङ्गले चाहिँ के गर्छ त भन्दा अवश्य फरक पार्ने गर्छ। हेर्नुहोस्, यो कुरा याद राखौँ जहिले पनि तपाईँ निर्धक्क भएर आफूसँग उठेको तरङ्गले होइन, आफूसँग भएको आत्मैदेखिको त्यो बलले, आत्मबलले आफू सफल भएको सोच्न सक्नु नै आफूलाई सफलतामा पूर्ण बनाउनु नै त्यो के हो त भन्दा पूर्ण विश्वास हो। त्यसैले विश्वास गर्नुहुन्न नि त्यति बेला चाहिँ तपाईँ सफल हुन पनि सक्नु हुँदैन। जब तपाईँ आफैमा विश्वास गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँ सफल हुनु पक्कै पनि सक्नुहुन्छ या सक्नु हुँदैन, त्यो तपाईँमा भर पर्छ। जब तपाईँ आफैमा विश्वास गर्नुहुन्छ त्यसपछि मात्रै तपाईँको कामको चाहिँ के हुन्छ त भन्दा त्यो क्षमता, त्यो शक्ति र त्यो साहसको बाटो चाहिँ के हुन्छ, खुल्ला हुँदै जाने गर्छ। तपाईँ नयाँ नयाँ विचारहरू आउन थाल्छन्। अन्त चाहिँ के हो त भन्दा बन्धुहरू बुझ्नै पर्ने कुरा के हो भने सफलता हुन चाहने मान्छेले अथवा चाहना राख्ने मान्छेले आफैले म सफल हुन सक्छु भन्ने कुराको चाहिँ एक खालको विश्वास गर्नै पर्छ। र विश्वास नगर्ने व्यक्तिलाई कहिले पनि नयाँ विचारहरू र कामको लागि पछि प्रेरणा तरिकाहरू थाहा हुन सक्दैन। कामको तरिका वा नयाँ विचारहरू त्यही व्यक्तिले थाहा पाउँछ, सफल हुन्छ जसले यो काम मैले गर्न सक्छु भन्ने कुरामा विश्वास राख्छन्। काम गर्न सक्छु भन्ने तर सकिँदैन भन्नेहरूमा पनि त्यो आउने गर्छ, त्यो काम पनि सफल हुन सक्छ। श्रीमद् भागवत गीतामा भनेको छ कि आफूले आफ्नो मन, वचन र इन्द्रियहरूको स्वामी हुनुहुन्छ, उहाँमा जे विचार आउँछ त्यो सत्य र विजयी पनि हुन्छ। जब आत्मा सधैँ पवित्र हुन्छ, अत यस्तो पवित्र आत्माले हामीलाई जस्तो विचार राख्दछौँ त्यस्तै काममा पनि गर्न सक्छौँ भन्ने विश्वास राख्दछौँ। जति बेला आफ्नो हाम्रो विश्वास मात्र हुन्छ नि, अनि मात्रै सोचेको कामहरू गर्न सकिन्छ। विश्वास गरिसकेपछि जुन यसो गर्न हुन्छ भन्ने विश्वास चाहिँ एक आधारमा प्रमाणहरू थाहा हुन जान्छ। बल्ल तपाईँ हामीमा के हुन्छ, भित्रैदेखि शक्तिशाली एक खालको वातावरण बन्ने गर्छ। एकजना जसलाई पौडी खेल्न आउँदैन नदीको किनारमा बसिरहेको छ भने घाम अत्यन्त चर्को छ, मौसम तातो छ, उसको लागि साथीहरू नदीमा पौडिरहेका हुन्छन्। उनीहरू चिसो पानीमा पनि पौडी खेल्न आनन्द आइरहेको छ। के त्यो किनारमा बस्ने व्यक्ति पौडी खेल्न नजान्ने भएर जन्मिएको हो त? पक्कै होइन। हेर्नुहोस्, के ऊ पौडी खेल्न कहिले सक्दैन त? त्यो पनि पक्कै होइन। ऊ पौडी खेल्न सक्छ जति बेला भने उसले पौडिन सिक्छ, त्यसपछि ऊ पौडी खेल्न सक्छ र त्यसपछि मात्रै पौडी खेल्नको लागि चाहिने तरिकाहरू उसले सिक्न सक्छ। ऊ आफूलाई नडुबाउने किनारमा जान पर्छ नै, आफै जानुपर्छ। साथीहरूले जस्तो गर्छन् त्यस्तै गर्नुपर्छ। दुई चार घुट्की पानी खाए पनि सहनै पर्छ नि। त्यसपछि बिस्तारै आफूलाई डुबाउने गहिरो पानीमा पनि ऊ माछा जस्तै सलल पौडी खेल्न सक्छ। यदि पौडिने चाहना पनि नहुने, आफू पौडिन सक्छु भन्ने विश्वासै नहुने हो भने तपाईँ कहिले पनि पौडी खेल्न सक्नु हुँदैन। बस यही हो मित्र, जिन्दगी चाहे खेल्न सकियोस् वा जीवनलाई सफलतातर्फ लैजानलाई होस्। त्यसो भएको हुनाले आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग फेरि पनि स्वागत गर्दै नमस्कार बोल्दैछु म वकिल मगर रोल्पाबाट।
हजुरहरू कस्तो लाग्दैछ? आज मैले तपाईहरुसँग भनेको कुरा निकै महत्त्वपूर्ण लाग्यो होला। आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् मित्रहरू। हो, त्यसैले जहिले पनि मैले तपाईहरुसँग भन्ने गर्छु, हरेक मान्छेले सफलतामा त्यहाँसम्म पुग्नका लागि हरेक कुरा गर्नै पर्छ। सफलतामा हामी पुग्न नसक्नुको एउटा कारण यहाँनिर छ। मैले धेरै कुरा भनिसकेँ कि अभावको कमीका कारण पनि मान्छे के गर्छ, उत्साहको अभाव भयो भने ऊ चाहिँ पौडी खेल्न सक्थ्यो र मित्रहरू, उसँग उत्साह भयो भने पक्कै पनि उसले पौडी खेल्न सक्थ्यो, ऊ उत्साहका साथ धेरै परसम्म जान सक्थ्यो। त्यसो भएको हुनाले जहिले पनि उत्साहको अभाव चाहिँ हामीमा हुनु हुँदैन। हामी कहाँ पुग्ने त्यो यात्राका लागि जहिले पनि बलियो भएर जान सक्नु हुनुपर्छ। र अर्को छ असहिष्णुता अथवा अर्धज्ञान। त्यो ज्ञान प्राप्त गर्न चाहिँ बन्द गर्नु, धर्म, प्रजाति र राजनीतिको विचार मतभेद राख्नु, राजनीतिक कुरा धार्मिक रूपले, जातीय रूपले त्यो विचारहरू मतभेद राख्छ भने ऊ मान्छे कहिले पनि सफल हुन सक्दैन। असफल हुनुको कारण यो पनि हो। त्यसो भएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने सफलता प्राप्त गर्ने मान्छेले, आफूलाई त्यहाँ पुर्याउने मान्छेले कहिले पनि आफूलाई कमजोर सोच्दैन, ऊ हरेक कुरामा प्रयास गर्न लाग्छ। नत्र साँच्चीकै सुरक्षित त त्यही ठाउँमा थियो नि मित्रहरू, होइन? जहाँ एउटा किनारामा रहिरहनलाई चाहिँ एउटा डुङ्गा बाहिरै सुरक्षित थियो नि, किन त्यो पानीमा कुद्नै पर्छ अथवा त्यो नदीमा किन डुबाउनै पर्छ त्यो डुङ्गालाई? डुङ्गाको काम छ, डुङ्गालाई त्यहाँ गुडाउनको लागि लगिन्छ, नत्र सुरक्षित राख्नको लागि त छेउतिरै छर्दै थियो, किन चाहिएको थियो, आवश्यकतै थिएन नि। त्यसो भएको हुनाले हरेक कुरामा जोखिम मोल्न सक्नुपर्छ। जसले जोखिम मोल्छ त्यही मान्छे मात्रै सफलतामा पुग्ने गर्छ, त्यही मान्छे मात्रै सफलताको लागि तयार भइदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँसँग भनेको कुरा के हो भने ज्ञान प्राप्त बन्द गर्नु, धर्म, जाति अनेक कुराले चाहिँ होइन उत्साहको नहुनु, यी कुराले पनि मान्छे असफल हुन्छ र त्यो सफलता प्राप्त गर्न सकिँदैन। स्वयं विनाशकारी रूपमा भोजन, मदिरा र सेक्सलाई चाहिँ उसले असंयम तरिकाले लिन्छ भने ऊ असफल हुन्छ। हेर्नुहोस्, यदि सफल हुने व्यक्तिले यस्ता कुरालाई निकै ध्यान दिन्छ। सत्य के हो, मैले गर्नुपर्ने के, म जानुपर्ने कहाँ, मैले गरेको काम के छ त, यो कुरा चाहिँ पूर्ण रूपमा ज्ञान हुनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि यी कुरालाई एकदमै ध्यान दिनुपर्छ भने जुन अरूलाई सहयोग गर्ने अझ योग्यता छ भने उसले कहिले पनि सफलतामा पुर्याउन सक्दैन, कसैलाई आफूलाई पुर्याउन सक्दैन, झन् परिवार र यो समाजलाई डाइभर्ट गरेर कहाँ पुर्याउन सक्छ र? यो चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि अरूलाई असहयोग गर्ने त्यो खालको योग्यताबाट हामी बाहिर निस्कन सक्ने त्यो क्षमता तपाईँ र हामीमा हुनुपर्छ, अनि मात्रै हामी सफल हुन सक्छौँ। सफल हुनका लागि त हामीले पहिला केही दिनुपर्छ क्या मित्रहरू। जस्तै कुनै एउटा पानी पोखरीमा तपाईँ पानी ल्याउनु हुन्छ भने तपाईँ पहिला भाँडा डुबाउनुपर्छ अथवा भाँडा राख्नुपर्छ अथवा भाँडा थाप्नुपर्छ। हेर्नुहोस्, पहिला लगानी गर्नुपर्छ अनि मात्रै चिज आउँछ। हेर्नुहोस्, त्यसो भएको हुनाले हरेक कुरामा हामी के देख्छौँ त भन्दा पहिला हामीलाई बेनिफिट चाहिएको हुन्छ, पहिला नै हामीलाई फाइदा चाहिएको हुन्छ, पहिला नै हामीलाई धेरै कुरा चाहिएको हुन्छ। तर खासमा त्यसो होइन, हामीलाई चाहिएको कुरा फरक हुन सक्छ, यो कुरा चाहिँ जान्नुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि आफूलाई अगाडि बढाउने हो भने त्यो खालको अयोग्यताबाट अगाडि बढाउन सक्ने त्यो क्षमता राख्न सक्नुपर्छ। अर्को मैले तपाईँसँग भन्नै पर्छ, तपाईँको मेहनत बिना तपाईँ उपलब्धि छिटो छिटो प्राप्त गर्न सक्नु हुँदैन। गरिबी भन्दा माथि उठ्न सक्नु भएन भने त्यो खतरनाक हुन्छ। सम्पन्नता भनेको यस्तो चिज हो, त्यो सम्पन्नता हुनको लागि तपाईँ हामीले गर्नुपर्ने अथवा हुनैपर्ने कामहरू अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँसँग जोड्दैछु। गरिबी किन हुन्छ? सम्पन्नताबाट मान्छे किन माथि उठ्न सक्दैन? सम्पन्नता किन हुन सक्दैन? कारण थुप्रै कारण हुन सक्छ। हाम्रा इच्छा हो कि आवश्यकता हो, होइन, त्यो कुरालाई हामी बुझ्दै बुझ्दैनौँ। एउटा घडी किन्दैछौँ भने हाम्रो आवश्यकता हो कि इच्छा हो, त्यो कुरा बुझ्नुपर्छ। महँगो घडी किन्नको लागि, महँगो मोबाइल किन्नको लागि हाम्रो इच्छा हो कि आवश्यकता हो, त्यसले बेनिफिट दिन्छ कि दिँदैन। कुनै एउटा बिरुवा रोप्यौँ भने हामीलाई त्यो कुनै पनि बिरुवाको फाइदाको लागि हामीले बिरुवा रोपेका हुन्छौँ, तर बिरुवा बिरुवाको लागि मात्रै हामीले रोपिराखेका हुँदैनौँ। तरकारी बाली लगायौँ, मकै बाली लगायौँ, कुनै पनि बाली अथवा कुनै पनि ठाउँमा इन्भेस्ट गऱ्यौँ भने त्यसको लगानी चाहिँ बेनिफिट होस् भनेर हामी कुदिराखेका हुन्छौँ। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ, यो कुरा एकदम जान्नुपर्ने हुन्छ। हेर्नुहोस् मित्रहरू, त्यसो भएको हुनाले जहिले पनि हामीले गरिरहेको काम अथवा हामीले गर्नुपर्ने कुराहरूमा कतिको हामीले गरिराखेका छौँ, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हेर्नुहोस्। त्यसो भएको हुनाले जानीबुझी गरेको गल्ती र बेमानी ढिला चाँडो त्यो कर्मको फल माटोमा मिल्न सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले साँच्चीकै सफलतामा पुग्नु छ भने हामीले जानीबुझी गरेको त्यो सफलताको कामहरू गरिराखेका छौँ भने त्यो सही काम हो भने हामी त्यो यस्तो हुन्छ कि चाँडै नै हामी के हुन्छ, कर्मको फल चाहिँ के गर्छ, फलेर देखाउँछ। त्यो माटोमा जाँदैन, माटो मुनि जाँदैन, हेर्नुहोस्, कुहिएर जाँदैन भनेको हो। त्यसो भएको हुनाले जहिले पनि जानीबुझी चाहिँ सफलताका लागि केही न केही गर्नुपर्छ।
भने घमण्ड र अहङ्कार कहिले पनि नगरौँ, किनभने जसले घमण्ड र अहङ्कार यस्तो गरोस् कि उसले सफलताको लागि त्यो अहङ्कार नगरोस्, त्यो अहङ्कार चाहिँ त्यहाँ होस्। सधैँ रातो बत्तीदेखि सजग भएर अगाडि बढ्न सक्नुपर्छ तपाईँ र हामी। यदि सधैँ त्यो रातो बत्तीलाई रातो बत्ती हो भनेर हामीले बुझेनौँ भने कहिले पनि त्यहाँ पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले जहिले पनि घमण्ड र अहङ्कार भनेको त रातो बत्ती जस्तै हो, त्यसलाई चाहिँ सजग भएर बस्नुपर्छ, हुन्छ नि होइन? यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा जडे। अर्को छ, सोच्नुको सट्टा अनुमानको भरमा चाहिँ निर्णय गर्नु कहिल्यै पनि हुँदैन मित्रहरू। जसले अनुमानको भरमा त्यो खालको निर्णय गर्छ भने गर्नुहुन्छ होला, दिनुहुन्छ होला, हुन्छ होला, होइन, भइन्छ होला, यो कुराले चाहिँ मान्छेलाई कन्फ्युजमा पार्छ। एक्ज्याक्टली हुन्छ भने मात्रै तपाईँ त्यो निर्णयको भर गर्नुहोस्, होइन? त्यो खालको निर्णय गर्नुहोस्, त्यो खालको प्लान बनाउनुहोस्। त्यसो भएको हुनाले सोच्नुको सट्टा अनुमानको भरमा निर्णय गर्नु उपयुक्त हुँदैन। र अर्को छ तपाईँसँग मैले भन्नै पर्ने, पुँजीको अभावका कारण मान्छे असफलता हुन्छ, यो सत्य कुरा हो। पुँजीलाई कसरी परिचालन गर्ने, पुँजी के हो, पुँजी बजार कस्तो छ, पुँजीलाई कसरी चलायमान बनाउने, यो कुरा चाहिँ सही हुनुपर्छ। कस्तो ठाउँमा लगानी गर्ने, यो कुराको ज्ञान पूर्ण हुनुपर्छ। भने हामी सफलता प्राप्त गर्नका लागि यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी असफलताको कारण लेख्ने गर्नुहोस्, के कारण छ, त्यो बानी गरियो भने असफलता किन भइयो, किन घाटा भइराखेका छ, किन आफू तलको तल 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 हुँदै गइराखेको छ, कारण थुप्रै कुराहरू छन्, होइन? तपाईँलाई घाटा हुनुको कारण के, असफलता हुनुको कारण के, यो कुराको खोजी चाहिँ गर्नुपर्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाँकी समय तपाईँसँग भेट हुने बाचा गर्दै फेरि पनि आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।